दर्शकवृन्द, मुटु थामेर बस्नुहोस् है। नयाँ वर्षमा कुन फिल्म हेर्ने भनेर कन्फ्युजनमा हुनुहुन्छ? अब त्यो कन्फ्युजन दिमागबाट हटाइदिनुहोस्, किनकि बक्स अफिसमा विस्फोट हुन लाग्दैछ। हाम्रो गाउँघरतिर एउटा उखान छ नि, बाघ सुतेर बसेको बेला स्यालहरू कराउँछन्, तर बाघ उठेपछि पुरै जङ्गल थर्किन्छ। हो, हाम्रा एक्सन किङ विराज भट्ट त्यही बाघ बनेर राम नाम सत्य मार्फत गर्जिँदैछन्। यो फिल्मको लुक्स सार्वजनिक हुनासाथ नयाँ वर्षमा रिलिज मिति तोकेका अरू फिल्मका मेकरहरू तर्सिएर पसिना पुस्दैछन् भन्ने बजारमा हल्ला। धुलो र बारुदको बीचमा न्यायको आगो बलेको छ। विराजको क्रोध देखेर दुश्मनको मुटु गलेको छ टाइपको नि। पोस्टरमा रगतले लतपतिएको बदला, हातमा हतियार र आँखामा ज्वालामुखी जस्तो रिस छ विराज भट्टको, बवाल देखिएको छ। अर्को पोस्टर पनि हेर्नुहोस् त, विराज भट्टदेखि सुशील श्रेष्ठ, आयुष सिंह ठकुरीदेखि कनिज कोइराला, स्वर्गीय सुनिल थापासम्म देखिएका छन्। साँच्चै भन्नुपर्दा कहिलेकाहीँ एउटा पोस्टरले नै फिल्मको औकात बताइदिन्छ र विश्वास गर्नुहोस्, यो त्यस्तै फिल्म हो जसको टिजर आउनु अघि नै दर्शकको रगत उम्लिसकेको छ। किनभने एक्सन डाइरेक्टर श्री श्रेष्ठ अनि नायक विराज भट्ट र सुशील श्रेष्ठ, अरू मैले केही भन्नु पर्यो? नाम जति भारी छ कथा, एक्सन, सस्पेन्स त्योभन्दा 100 गुणा भारी हुने पक्का छ। त्यसैले यही बिहिबार आउने टिजर हेर्न आफ्नो इन्टरनेटको स्पिड बढाएर राख्नुहोला। राम नाम सत्य यो बदलाको कथा हो, यो शक्तिको कथा हो अनि यो सत्यको अन्तिम खेलको कथा हो। टिजर आउने बित्तिकै आँखा हटाउन गाह्रो हुने सङ्केत पोस्टरले नै दिइसकेको छ। माइकल चन्द निर्देशित यो फिल्म राम नाम सत्य यही चैत 27 गतेबाट प्रदर्शनमा आउँदैछ। दर्शकवृन्द, विराज भट्टको राम नाम सत्यको टिजर कस्तो आउला, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। मजाको टिभीको आजको सामग्री तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। यस्तै सामग्री हेर्नको लागि मजाको टिभीलाई लाइक र फलो गर्न नभुल्नुहोला।
वाउ, बर्खाको बेला हो, पानी परिहाल्छ नि, पर्दैन? अब यसलाई चाहिँ कुनै पनि अब यस्तो राम्रो कार्य गर्दाखेरि पानी आयो भने शुभ सङ्केत मान्ने गरिन्छ होइन। त्यसले गर्दाखेरि राम्रै लक्षण हो भनौँ न। सबै त्यो अब यस देशद्रोहीहरू, भ्रष्टाचारीहरू, पावर ब्रोकरहरू, घुसखोरीहरू, देशलाई बिगार्नेहरूको राम नाम सत्य हो यो, छोटकरीमा भन्नुपर्दाखेरि। होइन, राम नाम सत्य वो पोस्टरै हेर न, पोस्टर हेर्दाखेरि नै थाहा हुन्छ।
अलिक पछाडि जानु त बिस्तारै सोद्धा गर्दा नि हुन्छ क्या, अनि यस्तो गरेर
मलाई खासमा अब एउटा त कथावस्तु मन परेर हो, मेन त त्यही नै हो। त्यसले गर्दाखेरि अब गरौँ भन्ने लाग्यो होइन। अब त्यो त भोलि सिनेमा हेरेपछि थाहा हुन्छ। अर्को दसैँमा 12 गाउँ 2 बाउ छोरै आउँछु फेरि।
अर्को छोरालाई पनि ल्याउने हो?
होइन, अहिले चाहिँ त्यस्तो छैन, उसको प्लान छैन अहिले। अहिले अलिकति सानै छ ऊ, अहिले चाहिँ दुईजनाकै छ अहिले चाहिँ।
चलचित्रमा कतिको झुकाव छ तपाईँको अर्को छोराको चाहिँ? चलचित्रप्रति कतिको झुकाव छ?
त्यो उसैलाई सोध्नु नि।
सबैले देखाउनु नै हुन्न, पुरै लुकाएर राख्नुहुन्छ।
होइन, आइरहेको हुन्छ। होइन, अब अहिले झुकाव भन्दा पनि अहिले उसको त्यो समय पनि भएको छैन। र एउटा नर्मली कस्तो हो भनेपछि अब म बाउ भएपछि, दाई भएपछि, अब दुईजनाले काम गरेपछि अब उसलाई पनि कहीँ न कहीँ इन्ट्रेस्ट जाग्नु स्वाभाविक पनि हुन्छ। त्यसरी बुझौँ, समय आएपछि सबै कुराहरू थाहा हुन्छ।
भनेपछि त्यो हुन नि सक्छ प्लानिङ, नहुन नि सक्छ भन्नु।
त्यसलाई त्यसरी नै राखौँ अहिले।
हस्, thank you so much दाइ, thank you so much, thank you.
ल ल हस्, राम नाम सत्य।
यो प्रोजेक्टमा धेरै कुरो लुक्या छ, त्यसैले नै the curtain behind curtain, पर्दा पछाडि पनि पर्दा, पर्दा खोल्यो कि फेरि पर्दा, यसमा लुकेको कथै लुके सबै चिज लुकाएको छ। अहिलेसम्मै विराज दाईलाई एउटा नेक्स्ट लेभलको भनौँ न, अहिलेसम्म नदेखेको, नेभर सिन बिफोर टाइपको विराज दाईलाई सिनेमामा पनि यही हो सेम होइन। हाम्रो सिनेमा अनुसारकै पोस्टर थिम फालौँ भनेर हामीले पुरै भनौँ न एउटा फोटोसुटै गरेर गरौँ भनेर यो चाहिँ गरे हो।
दर्शकवृन्द, भाग्यले साथ दिँदा डोकोमा दुध दुहुँदा पनि भरिन्छ भन्थे बुढापाकाले। हो, आज तपाईँको लागि त्यस्तै अफर आएको छ। लालिबजार फिल्मको टिमले एउटा यस्तो बम्पर अफर ल्याएको छ जुन कुरा थाहा पाउँदा तपाईँ छक्क पर्नुहुनेछ। तपाईँले केवल एउटा सानो र सजिलो प्रश्नको उत्तर दिएर गोल्डेन टिकट हात पार्न सक्नुहुनेछ। तुरुन्तै लालिबजार फिल्मको आधिकारिक फेसबुक पेजमा दौडिहाल्नुहोस् र यो बच्चाले पनि मिलाउने प्रश्नको सही जवाफ ठोकिदिइहाल्नुहोस्।
सही जवाफ दिने भाग्यशाली विजेताहरूले यो फिल्मको भव्य गीत रिलिज इभेन्टमा नायिका नेपाली फिल्मकी क्विन स्वस्तिमा खड्कासँगै रेड कार्पेटमा प्रत्यक्ष सहभागी हुने र उनीसँगै एउटै फ्रेममा देखिने सुनौलो अवसर पाउनेछ।
मेरो सिनेमा लाली बजारको सङ प्रिमियरमा हामी सँगै बसेर मेरो गीत रिलिज गरौँ न त। कसरी? माथि दिएको हाम्रो फिल्म रिलेटेड क्वेसन्सको राइट आन्सर्सहरूमध्ये हामीले विनर चुज गरेर हामी सँगै बसेर गीत हेर्नेछौँ।
यो भिभिआइपी अनुभवको मूल्य पैसामा तुलना गर्न सकिँदैन। सत्कोण आर्ट्सको ब्यानरमा बनेको यो फिल्मको टिजरले बबाल चर्चा पाइरहेको छ। बर्दियाको राजापुरको मौलिक माटोको कथा, जहाँ स्वस्तिमा खड्काले आफ्नो सधैँको ग्ल्यामरस छविलाई तोडेर एउटा यस्तो फरक र कडा भूमिका निभाएकी छिन् जसले तपाईँको आङ सिरिङ्ग बनाउनेछ। भगिनीको अगाडि बाख्राको के लाग्छ र भने जस्तै स्वस्तिमाको यो अभिनयका अगाडि अरू सबै फिक्का लाग्नेछन्। यो फिल्मलाई यम थापाले निर्देशन गरेका हुन् भने संवादमा उनलाई साथ दिएका छन् ब्लकबस्टर निर्देशक प्रदीप भट्टराईले। कार्यकारी निर्मातामा प्रदीप भट्टराई स्वयं छन् भने निर्मातामा म्याक्स दिपेश खत्री र रविन्द्र सिंह बानिया रहेका छन्। रविन्द्र सिंह बानिया, समाइरा थापा, मुकुन्द कुमार श्रेष्ठ, अभय बराल, आशा पौडेल, गोविन्द सुनार, आभा अर्याल लगायतका कलाकारलाई पनि फिल्ममा देख्न सकिनेछ। आउँदो वैशाख 18 गतेबाट यो फिल्म प्रदर्शनमा आउँदैछ। दर्शकवृन्द, भोलि भोलि भन्दैमा उमेर जान्छ, त्यसैले अहिले नै फेसबुक पेजमा गएर सही उत्तर दिनुहोस् र स्वस्तिमा खड्कासँगको त्यो सपनाको साँझ पक्का गर्नुहोस्। दर्शकवृन्द, स्वस्तिमा खड्काको लालिबजार हेर्नको लागि तपाईँ कतिको एक्साइटेड हुनुहुन्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला। दर्शकवृन्द, मङ्गलबार काठमाडौँको इन्द्रायणी मन्दिरमा नरिवल फुटाएर भगवानको आशीर्वादसहित हलमा सिट्टी र तालीको वर्षा गराउन फ्लोरमा निस्किएको छ फिल्म मुक्तिपुर। भनिन्छ नि, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन, तर यो फिल्मले बोल्दैन, सिधै बक्स अफिसमा गर्जिनेछ। किन थाहा छ? किनकि 10 वर्षदेखि नेपालमा फिल्म कसरी बनाउने भनेर सिकाउँदै आएको फिल्म क्षेत्रको डन मानिने एभरेस्ट फिल्म एकाडेमी अब आफै सहिबा फिल्मसँग मिलेर निर्माणमा उत्रिएको छ। गुरुहरू नै आफै एक्सनमा आएपछि फिल्म कस्तो बन्ला, एकछिन दिमाग लगाउनुहोस् त। एउटा साधारण परिवार जीवनमा घट्ने एउटा भयानक घटना अनि सुरु हुन्छ बदला। गाउँघरमा एउटा उखान छ नि, नबिराउनु नडराउनु, तर यहाँ जसले बिराएको छ उसलाई मुक्तिपुरको हिरोले पतालबाट पनि खोजेर सजाय दिनेछ। पर्दामा आगो ओकल्न आउँदैछन् हाम्रा भर्सटाइल एक्टर नाजिर हुसेन। नाजिर आफैले छाती ठोकेर भनेका छन्, मेरो यो करियरकै सबैभन्दा कडा फिल्म हो। उनीसँगै स्क्रिन सेयर गर्दैछन् गौरव पहाडी, प्रकाश शाह, यवनराज उप्रेती। अनि यो ग्याङमा ग्ल्यामरस र अभिनयको तड्का लगाउन रजतपटमा डेब्यू गर्दैछिन् ब्युटिफुल आकृति बुढाथोकी। साथमा घनश्याम जोशी, सरस्वती अधिकारीदेखि लिएर 20 बढी कलाकारहरूको टिमले नै यो फिल्ममा काम गरेको छ। डाइरेक्टर सुनिल पाण्डेको यो ठुलो पर्दामा डेब्यू हो, तर उनको भिजन एकदमै क्लियर छ। निर्माता विजय राजवंशी, रोशन पासवान र विशाल श्रेष्ठको टिमले 40 दिनको सुटिङ सेड्युलमा घाम पानी पसिना केही नभनी काम गर्नेछन्। दर्शकवृन्द, मुक्तिपुर फिल्म कस्तो बन्ला, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला।